हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र घर ज्वाइँले बक्स अफिसमा पहिलो दिन पार गरेर आज दोस्रो दिनमा पाइला टेकेको छ। हिजो पहिलो दिनमा फिल्मले बक्स अफिसमा कतिको धमाका मचाउन सफल भयो, आज दोस्रो दिनमा चलचित्रको क्रेज कस्तो छ, चलचित्र साँच्चीकै कस्तो छ त, दर्शकहरूले कस्तो प्रतिक्रिया दिइरहेका छन्, कतिको धमाका मचाउन सक्ला आज शनिबारको दिनमा, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला। भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनिल बुढा मगरको डेब्यू निर्देशनमा निर्माण भएको फिल्मलाई जनक घरती मगरले निर्माण गरेका हुन्। फिल्ममा दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ, पुष्कर गुरुङ, शिशिर वाग्देल, भोलाराज सापकोटा, खड्गबहादुर पुन लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। रुकुमको तक्सेरा भन्ने ठाउँको जुन मगर समुदाय छ त्यहाँको कथालाई चलचित्रमा राम्रोसँग उठाइएको छ। चलचित्रको प्रस्तुतिकरण एकदमै राम्रो छ। विशेष गरी दर्शकहरूलाई चलचित्रले एकदमै मन पराएका छन्। रिलिजको पहिलो दिनमा यानि हिजोको दिनमा चलचित्रले खासै धमाका मचाउन नसके पनि आज दोस्रो दिन यानि शनिबारको दिनमा चाहिँ तहल्का पिट्ने सम्भावना देखिएको छ। हलवालाहरूले पनि चलचित्रलाई एकदमै राम्रो सो दिएका छन् भन्दा पनि फरक नपर्ला। किन भन्दा नेपालकै सबैभन्दा ठुलो चेन क्युएफएक्सले चाहिँ 40वटा स्क्रिनमा 57वटा सो दिएको छ भने सबै हलवालाहरूले चलचित्रलाई एकदमै राम्रो सो दिएको छ। साँच्चै भन्नुपर्दा यति बेला विदेशी फिल्महरू बलिउड फिल्म भन्दा पनि नेपाली चलचित्रलाई एकदमै राम्रो सो प्राप्त गरिरहेको अवस्था देखिएको छ। विशेष गरी विदेशी फिल्म कल्की अनि सरफेरा, त्यसै गरी इन्डियन 2 यिनीहरूले चाहिँ एउटा दुईटा सो भन्दा पाएका छैनन्। त्यसको तुलनामा नेपाली फिल्म घर ज्वाइँले बक्स अफिस पुरै कब्जा नै गरेको छ भन्दा पनि फरक नपर्ला। र हिजो रिलिजको पहिलो दिनमा अलिकति डर पनि थियो कि फिल्म कस्तो होला भनेर, दर्शकहरूले कस्तो प्रतिक्रिया देलान् त, यो फिल्मले कतिको बक्स अफिसमा धमाका मचाउला, हलवालाहरूले मात्रै सो दिएर त भएन, फिल्म पनि साँच्चैकै राम्रो हुनु पर्यो होइन, फिल्म कस्तो होला त भनेर धेरैजनाले यसमा चासो देखाइरहेका थिए। फाइनली फिल्म एकदमै राम्रो भएको छ, दर्शकहरूबाट प्रतिक्रिया एकदमै राम्रो आएको छ। जुन किसिमले हलवालाहरूले सो दिएका थिए सबै हलहरू हाउसफुल भएको अवस्था देखियो हिजो रातिदेखि नै है। हिजो लगभग लगभग 3 बजेको सोदेखि एकदमै हाउसफुल भएको देखियो है। बिहानमा चाहिँ लगभग लगभग त्यति फुल थिएन, किन भन्दा हिजो बिहानको सोमा चाहिँ अलिकति पानीले पनि प्रभाव पारेको थियो है। पानी पर्ने समस्याले गर्दाखेरि हिजोको दिन अलिकति असर चाहिँ परेकै हो, तर आजको दिनमा चाहिँ पानी परोस् या चाहे जेसुकै होस्, चलचित्र घर ज्वाइँ हेर्नका लागि दर्शकहरूलाई कसैले रोक्न सक्नेवाला चाहिँ छैन। र विशेष गरी चलचित्रको जुन कथावस्तुको बारेमा चर्चा गर्ने हो भने त्यो त हामीले ट्रेलर हेरेर नै थाहा पाइसकेका छौँ कि चलचित्र कस्तो खालको छ भनेर। जो समग्रमा चलचित्र एकदमै बबाल छ भन्दा पनि फरक नपर्ला है। यदि तपाईँहरूले दयाहाङ राईको गाउँले परिवेशको फिल्म अथवा दयाहाङ राई अनि मिरुना मगरको जुन गाउँले परिवेशको फिल्म हुन्छ नि, जारी, कबड्डी 4 अनि मनसरा जस्ता फिल्महरूलाई तपाईँले मन पराउनुहुन्छ भने घर ज्वाइँ फिल्मलाई पनि अवश्य पनि मन पराउनु हुनेछ। तर तपाईँ अब एक्सन फिल्म एकदमै मन पराउनुहुन्छ, यस्तो फिल्मलाई अलि मन पराउनु हुन्न भने फेरि तपाईँहरूलाई यस्तो फिल्म मन नपर्न पनि सक्छ। जस तपाईँहरूको रोजाइमा यो फिल्म पर्छ या पर्दैन त्यो पनि हेर्न बाँकी नै छ। तर धेरै दर्शकले यसलाई मन पराएका छन् है। हिजोको दिनमा जति पनि दर्शकले यो फिल्मलाई हेरे नि सबैले चलचित्रलाई एकदमै राम्रो छ भनेर खुलेर तारिफ गरेका छन्। त्यसैले पनि आज बिहानदेखि नै सबै हलहरू हाउसफुल भएका थिए। त्यति मात्रै होइन, एडभान्स बुकिङको अवस्थादेखि नै यो चलचित्रले आज बक्स अफिसमा धमाका मचाउँछ भनेर अनुमान लगाइएको छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा करिब 40 देखि 50 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ भने आज शनिबारको दिनमा चाहिँ चलचित्रले धमाका नै मचाएर 80 लाखदेखि 1 करोड बराबरको कमाइ गर्ने अनुमान लगाइएको छ। अब साँच्चीकै चलचित्रले दुई दिनमा कति कमाउने छ त भनेर आइतबारको दिनमा पक्कै पनि निर्माण टिमले अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गर्ने नै छौँ। त्यसपछि चाहिँ हामीले तपाईँलाई जानकारी गराउनेछौँ कि चलचित्रले साँच्चीकै कति कमायो भनेर। र यदि तपाईँहरू पनि दयाहाङ राई अनि मिरुना मगरको ठुलो फ्यान हुनुहुन्छ, उनीहरूको चलचित्रलाई एकदमै मन पराउनुहुन्छ, तपाईँले पनि चलचित्र घर ज्वाइँलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र तपाईँले हेर्ने सोच बनाइरहनु भएको छ भने पैसा वसुल मुभी छ, एकपटक गएर हेर्दा फरक पर्दैन। आजको भिडियो तपाईँहरूलाई साँच्चीकै मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।